डीएसपी सुनिल जंग शाह। हाल म अहिले उपत्यका ट्राफिक प्रहरी कार्यालयमा अपरेसन कमान्डरको रूपमा कार्यरत छु। खास गरी काठमाडौँ, ललितपुर र भक्तपुर तिनटै जिल्लाको हेर्छौँ हामीले। आज विशेष गरी अब यो नाइमालाई त विशेष धन्यवाद हजुर सरलाई, राजकुमार सरलाई, केही कुराहरू अनुभवहरू र इन्सुरेन्सको महत्त्वको बारेमा। त्यसपछि अब इन्सुरेन्स भन्ने बित्तिकै पुलिस जोडिहाल्छ, किनभने पुलिसको रिपोर्ट चाहिन्छ। अझ विशेष गरी दुर्घटना हुँदाखेरि त ट्राफिकको रिपोर्ट अनिवार्य छ काठमाडौँ उपत्यकामा। त्यसले गर्दाखेरि पनि केही कुराहरू सेयर गर्ने मौका दिनुभयो सरलाई धन्यवाद। अब यसमा मैले भिजुअल ल्याएको छैन, मैले जस्ट मेरो एउटा हजुरलाई के लाग्यो भने हजुरले बिचमा मलाई रोकेर भन्दा पनि हुन्छ, इन्टरेक्सन तरिकाले जाउँ हामी। खास गरी म सबभन्दा पहिले इन्सुरेन्सको बारेमा भन्छु। अब तपाईँहरूको के छ भने इन्सुरेन्सको महत्त्व कति छ भन्ने विषयमा हाम्रो जेएनजी आन्दोलनपछि हाम्रो उपत्यका ट्राफिक प्रहरी कार्यालयमा मात्रै पनि हाम्रो ट्राफिकहरूको लगभग 200-300 बाइकहरू जलेको थियो। त्यसमा सरले भनेको थियो, म त माली गाउँमा थिएँ त्यो बेलामा, माली गाउँमा त हामी केही हुन दिएनौँ। त्यो बेलामा लगभग 200-300 जनाको बाइक जल्दाखेरि कुनै पनि इन्सुरेन्स रहेनछ त्यसमा। त्यो चाहिँ हाम्रो केटाहरूलाई, हाम्रो स्टाफहरूलाई त्यसले धेरै मर्का परेको। त्यसकारण त्यो लगायत जस्तो कुनै ठाउँमा दुर्घटना, हामीले धेरै दुर्घटना फेस गर्छौँ। ट्राफिकले लगभग हजुरको एक दिनमा उपत्यकामा मात्रै 30देखि 40वटा दुर्घटना फेस गर्छ। त्यो दुर्घटनामध्ये एक दुईवटा तिनवटा सिरियस दुर्घटनाहरू हुन्छ। अन्य भनेको यही इन्सुरेन्स पर्पजको लागि दुईवटा गाडी ठोकिएको अथवा अनकन्ट्रोल भएर ठोकिएको त्यस्तो किसिमको दुर्घटना हामी फेस गर्छौँ। र त्यसमा दुर्घटना भएर आउनुहुन्छ उहाँहरू, आएपछि अब दुई पक्षको त्यहाँ नेगोसिएसन हुन्छ, हुँदाखेरि इन्सुरेन्स भएन, कसैको हुँदैन, त्यो बेला उहाँहरू पस्ताउनुहुन्छ। इन्सुरेन्स भए भए अलिक केही रिकभर हुन्थ्यो अथवा मलाई केही न केही राहत हुन्थ्यो भन्ने हिसाबले उहाँहरूले पछि रिग्रेट गर्नुहुन्छ। त्यस कारण इन्सुरेन्स वास्तवमा धेरै महत्त्वपूर्ण छ। त्यस कारण इन्सुरेन्स गर्नुको लागि म अहिले पनि मेरो स्टाफलाई म तपाईँहरूले कुनै पनि सवारी साधन किन्नुभयो भने इन्सुरेन्स गर्नुहोस् भन्छु म, बिमा गर्नुहोस्, के अरे कुनै न कुनै बेलामा, किनभने दुर्घटना भनेको बाजा बजाएर आउने होइन, दुर्घटना भनेको कुनै पनि बेला दुर्घटना हुनसक्छ, भवितव्य होस् या इन्टेन्सनली होस् दुर्घटना हुन्छ। त्यस कारण इन्सुरेन्सले एकदम कभर गर्छ भन्ने हिसाबले अहिले हामीले हाम्रो मातहतको जति पनि स्टाफ हुनुहुन्छ उहाँहरूलाई हामीले मेन्टोरिङ गरेका छौँ। अब यो भयो इन्सुरेन्सको कुराहरू भयो। अब हामीले उपत्यका ट्राफिक प्रहरी कार्यालयले के हामीलाई अख्तियार दिएको छ भने हाम्रो हेडक्वार्टरबाट तपाईँको उपत्यकाभरिको गम्भीर प्रकृतिको दुर्घटना भयो र त्यसमा मानवीय क्षति भयो र मानवीय क्षति भएर अङ्गभङ्ग अवस्था भयो भने त्यो यता सिभिल पुलिसतिर जान्छ, त्यो किनभने केस जान्छ, त्यो अङ्गभङ्ग मुद्दा चल्छ। मान्छेको मृत्यु भयो भने पनि सवारी ज्यानमा मुद्दा चल्ने भयो, त्यो सिभिल पुलिसबाट नै हुन्छ त्यो। तर त्यो बाहेकको सामान्य किसिमको मानवीय क्षति भएको छ र भौतिक क्षति बढी भएको छ भनेपछि त्यसको इन्सुरेन्सको रिपोर्ट गर्ने अथवा इन्सुरेन्सको सिफारिस गर्ने अथोराइज भनेको हाम्रो तालुक कार्यालय हेडक्वार्टरबाट ट्राफिकलाई दिएको छ। र विशेष गरी काठमाडौँ उपत्यकाको रूपमा काठमाडौँ, ललितपुर र भक्तपुरको कुनै किसिमको इन्सुरेन्सहरू क्लेम गर्नु पऱ्यो भने सबभन्दा पहिले त विदिन अ टाइम त्यो रिपोर्टिङ हुनु पऱ्यो, विदिन अ टाइम तुरन्तै रिपोर्ट हुनु पऱ्यो। हाम्रो जेनरली 24 घन्टाभित्रै नजिकको प्रहरी कार्यालय या ट्राफिकमा जानकारी दिनुपर्छ भन्ने हाम्रो उसमै छ, त्यो वेबसाइटमा राखेका छौँ हामीले। त्यो भयो भने हामीलाई जानकारी हुन्छ कि दुर्घटना कसरी भएको रहेछ, त्यहाँ हाम्रो ट्राफिक पुग्छ, ट्राफिक पुगेर दुर्घटना कसरी भएको रहेछ, अनकन्ट्रोल भएर दुर्घटना भयो कि अथवा दुईवटा दुईवटा गाडीहरूको कोलाइड भएर दुर्घटना भयो कि भन्ने कुरा थोरै केही टु सम एक्सटेन्ट त्यसले इन्भेस्टिगेसन गर्छ। त्यसपछि त्यो कुराहरू उसले हाम्रो 103मा टिपाउँछ। हामीले जेनरली 103मा नटिपाएको दुर्घटनालाई हामीले इन्टरटेन गर्दैनौँ। र कहिलेकाहीँ कस्तो समस्या भइन्छ भने राति दुर्घटना हुन्छ, दुर्घटना भइसकेपछि अनि उहाँले 103मा फोन गर्नुहुन्छ, त्यो गर्दाखेरि हाम्रो ट्राफिक त्यहाँ पुगेको हुँदैन, उहाँहरूले ट्राफिकलाई एप्रोच त गर्नुहुन्छ, कसै कसैले गर्नुहुन्छ, कसैले गर्नुहुन्न। त्यो नगर्नुको कारण के रहेछ भनेपछि कुनै कुनै त्यो ड्रिङ्क्स एन्ड ड्राइभ हुँदो रहेछ। ड्रिङ्क्स एन्ड ड्राइभ भएपछि प्रायः हामी इन्सुरेन्स दिँदैनौँ। उपत्यका ट्राफिक प्रहरी कार्यालयबाट तिनवटा भायोलेसन भयो भने तिनवटा मेजर भायोलेसन मान्छौँ हामी, जस्तो तपाईँको ड्रिङ्क्स एन्ड ड्राइभ हो, त्यसै गरी विदाउट लाइसेन्स ड्राइभ भएको छ र त्यो ठाउँ त्यो दुर्घटनामा पऱ्यो भने त्यस्तो भयो। त्यसपछि अर्को भनेको हजुरको hit and run, hit and run गरेर उहाँ भाग्नु भएको छ भने त्यस्तो किसिमको हिट एन्ड रन भएकै प्रुफ भयो भने उहाँलाई हामीले सिफारिस गर्दैनौँ। यो किन भनेपछि इन्सुरेन्स यो दुर्घटना न्यूनीकरण पर्पज हो, यसको अरू खास केही होइन।
किनभने सबभन्दा बढी काठमाडौँको दुर्घटना हुनु कारण भनेको ड्रिङ्क्स एन्ड ड्राइभ छ, ओभर स्पिड छ, लापरवाही छ उसको ड्राइभरको। त्यसले गर्दाखेरि कमसेकम ड्रिङ्क्स एन्ड ड्राइभ कम होस्। ड्रिङ्क्स एन्ड ड्राइभ ड्रिङ्क्स गरेको मान्छे, ड्रिङ्क्स गरेको ड्राइभरले कमसेकम स्ट्रिङमा हात नजाओस् अथवा ड्रिङ्क्स गरेको मान्छेको त्यो ह्यान्डलमा हात नजाओस् भन्ने त्यो एउटा डिटरेन्स को लागि पनि गरे हो। त्यसै गरी हिट एन्ड रन जस्तो हान्ने बित्तिकै के हुन्छ भने, जस्तो तराईतिर जिल्लामा चाहिँ के हुन्छ भने दुर्घटना भयो भने यदि त्यो ड्राइभर त्यो ठाउँमा हो भने त्यो उसलाई कुनै किसिमको जोखिम हुने भावनाले तुरुन्त पुलिस कार्यालयमा जानुपर्छ, ऊ जानुपर्छ, गइरहेको पनि हुन्छ अहिले। तर काठमाडौँ उपत्यकाको हकमा पुलिस कार्यालय नगएर भागेको पनि केसहरू छ। त्यसले गर्दा त्यस्तो केसमा पनि हामीले इन्सुरेन्स दिएको छैन। त्यो कारणले अब इन्सुरेन्स यदि हामीले सिफारिस गर्ने हो भने उहाँको बिल बुक, उहाँको लाइसेन्स र उहाँको दुर्घटनाको कसरी दुर्घटना भएको भन्ने कुरा, दुई पक्षको दुर्घटना भयो भनेपछि दुई पक्षलाई बोलाएर मिलापत्र गराएर, दुई पक्षको मिलापत्र गराएपछि त्यो डकुमेन्ट पनि हामीले उहाँहरूलाई सिफारिसको रूपमा दिन्छौँ। र यदि त्यो तपाईँको सहमति भयो, दुर्घटना भयो, उहाँहरूको म बनाइदिने भन्ने सहमति भयो, त्यसैको आधारमा मात्रै इन्सुरेन्स हामीले सिफारिस गर्दैनौँ। जब उहाँहरूको कम्प्लिटली बन्यो, उहाँहरूको कम्प्लिटली उहाँको उपचार भयो भनेपछि मात्रै हामीले मिलापत्र कागज गरेपछि उहाँको मिलापत्रको कागज, त्यसपछि ट्राफिक प्रहरी कार्यालयको सिफारिस पत्र, त्यसपछि बिल बुकको फोटोकपी, त्यसपछि लाइसेन्सको फोटोकपी भयो भने उहाँहरूलाई हामीले सिफारिस गर्छौँ। त्यो बाहेक अरूमा दिन मिल्दैन। र यो इन्सुरेन्सलाई अझै अझै व्यवस्थित गर्नको लागि हामीले मातहततिर जति पनि हाम्रो अब सानो सानो पोस्टहरू छ मातहततिर हामीले त्यो अथोरिटी दिएका हुँदैनौँ। किनभने उहाँहरूले त्यो दुर्घटनाको टिपाउनुहुन्छ, 103मा टिपाउनुहुन्छ अथवा लिखित रूपमा उपत्यका प्रहरी कार्यालयमा टिपाउनुहुन्छ। त्यसपछि उपत्यका ट्राफिक प्रहरी कार्यालयबाट त्यसको लास्ट भेरिफिकेसन गरेर मात्रै इन्सुरेन्स दिने गरेको छ। अब मेरो सरलाई एउटा सानो जिज्ञासा मैले चाहिँ यो मौकामा सोधेको छु। अहिले हाम्रो इभीको गाडी छ नि सर, इभीको गाडीको धेरै प्रब्लम के आएको छ भने दुर्घटना भएको हुँदैन, होइन, दुर्घटना भएको हुँदैन, तर बाटोमा एक्कासी बिग्रियो, अनि त्यसपछि उहाँहरूले त्यो बेलामा रिपोर्ट गर्नुहुन्न, भोलिपल्ट आएर रिपोर्ट गर्नुहुन्छ। अनि अब इन्सुरेन्सको पर्पज भनेको त दुईवटा ठोकिएको हुनुपर्ने, दुर्घटना हुनुपर्ने केस हो। अनि त्यो अहिले हाम्रो पेन्डिङमा छ, हामीले त्यो दिएको छैनौँ।
एक आपसमा
हजुर, एक हप्ता थपिनु पऱ्यो। तर एक्कासी बिग्रियो भने त्यो गाडीको इन्सुरेन्सको बारेमा अहिले यो हाम्रो ऐनले पनि बोलेको छैन, होइन, बोलेको छैन। त्यस कारण हामीलाई अलिकति दुविधा भएको छ। अब उहाँहरू आएर कराउनुहुन्छ हामीलाई, मेरो गाडी दुर्घटना, मेरो गाडी स्टप भएको छ, बिग्रिएको छ, यसको इन्सुरेन्स दिनुहोस् भन्नुहुन्छ। तर हामीले हेर्दाखेरि अब हामीले हेर्ने भनेको मेकानिकल पार्ट हामी हेर्न सक्दैनौँ, हामीले हेर्ने भनेको क्षति हेर्ने हो, कति क्षति भएको छ बस फिजिकल हेर्ने हो।
फिजिकली बाहिरबाट।
त्यो अहिले समस्या छ। त्यसकारण मेरो अब यो उपत्यका प्रहरी कार्यालयबाट दिने जुन इन्सुरेन्सको जुन सिफारिस हुन्छ, यो इन्सुरेन्सको सिफारिस र दुर्घटनाको रेसियो हेर्दाखेरि मेरो आफ्नो अनुभव पनि इन्सुरेन्स गर्दाखेरि राम्रो हुँदो रहेछ जस्तो लाग्छ मलाई। धेरै दुर्घटना हेर्दाखेरि म सामान्य डेटा भनिदिन्छु हजुरलाई। मैले यो वर्ष मात्रै हाम्रो 82-83मा उपत्यकामा लगभग दुर्घटनाको सङ्ख्या 2 पाङ्ग्रे 4 पाङ्ग्रे सबै गरेर लगभग 4960 वटा दुर्घटना भएको छ दुर्घटना। त्यसमा हजुरको मृत्यु अहिलेसम्म 187 जना उपत्यका प्रहरी कार्यालय अन्तर्गत जस्तो काठमाडौँ, ललितपुर र भक्तपुर जिल्ला तिनटै जिल्लाको 187 जनाको मृत्यु भएको छ। त्यसरी गम्भीर घाइते 206 जना हुनुहुन्छ अहिले, 206 जना गम्भीर घाइते हुनुभएको छ। सामान्य घाइते लगभग 5413 भएको छ। त्यो हुनाले यो दुर्घटनाको रेसियो दिन प्रतिदिन बढ्दैछ। यसको कारण भनेको के हो भनेपछि सवारी साधन पनि दैनिक रूपमा बढिरहेको छ काठमाडौँमा। र यो जेनजी पछि पनि अलि यो सवारी अनुशासनको अलिक खुकुलो भएको थियो, तर हामीले बिस्तारै बिस्तारै त्यसलाई टाइट गर्दै ल्याएका छौँ। जस्तो लेन अनुशासनको कुराहरू भयो, त्यसै गरी तपाईँको ओभर स्पिडको कुराहरू भयो। अहिले लेन अनुशासनलाई हामीले धेरै कारवाहीको उसमा ल्याएका छौँ दायरामा। त्यसले गर्दाखेरि अलिअलि सडक अनुशासन कायम भएको छ। र दुर्घटना भइसकेपछि सबभन्दा फर्स्टमा उहाँहरूले जुन चालक हुनुहुन्छ उहाँहरूले पहिलो उहाँको के हुन्छ भने इन्सुरेन्स गर्दै हुन्थ्यो, इन्सुरेन्स भइदिए हुन्थ्यो भन्ने किसिमको उहाँको आवाज छ अहिले। त्यो हुनाले मेरो पनि हजुरहरूलाई सबैले अनुरोध, इन्सुरेन्स वास्तवमा इम्पोर्टेन्ट रहेछ। मैले यति भने के छ ट्राफिकलाई हामीले हजुरले भन्नुपर्ने के छ भने पाउँ हजुर इन्सुरेन्सको सवालमा, त्यसपछि अन्य सवालमा के छ भने
सर, एउटा त्यो चाहिँ हाम्रो यो जुन कहीँ जाम भयो भने जुन यो वान लेन हुन्छ नि, यताबाट पनि बाइकहरू स्कुटरहरू जम्मै रोकेर बस्छन्, तर आउन पाए त्यसलाई चाहिँ चाँडोभन्दा चाँडो चाहिँ गरिदिनु पऱ्यो।
हो त्यसलाई हामीले त्यही लेनको कुरा गर्छौँ, लेन अनुशासन भएन भने
त्यो चाहिँ एकदम गाह्रो भइरहेको छ, बिहानको टाइममा बेलुकाको टाइममा पनि होइन।
5 मिनट पनि लाइनमै भयो, सबैजना जानु। त्यो के भने ठ्याक्कै सबै मुखमा जान्छ, उताहरू पनि मुखमा जान पाइँदैन।
लेन अनुशासन कायम गर्ने भने हामीले
त्यसलाई चाहिँ चाँडोभन्दा।
त्यही भएर अहिले सरले भनेको कुरामा हामीले यो एकदम जामको कारण लेन अनुशासन बग्न भएको हुनाले लेन अनुशासनको, ड्रिङ्क्स एन्ड ड्राइभको, त्यसपछि लेनको, त्यसपछि रातो बत्तीको हामीले अहिले क्लास पनि लिन्छौँ। 1 घन्टा उहाँहरूलाई फाइन तिर्ने त भइहाल्यो, त्यो सँगसँगै उहाँहरूलाई क्लास लिएर मात्रै हामी उहाँहरूलाई त्यो क्लासको पनि एउटा हामीले सर्टेन एउटा मापदण्ड बनाएको छौँ, भिडियो छ एउटा, त्यो भिडियो देखाएर दुर्घटना न्यूनीकरण कसरी गर्ने भन्ने विषयमा उहाँलाई त्यो जानकारी दिएर अनलाइन छ भने अनलाइनको पनि व्यवस्था गरेर अनलाइनमा उहाँहरूलाई त्यो क्लास लिइसकेपछि क्वेसन सोधेर त्यो क्वेसनको आन्सर सही भयो भने उहाँहरूलाई बेग्लै छ।
जस्तै सर, बाटोमा गाडी कुदिरहेको छ, भइरहेको छ, जाइरहेको छ, माथिबाट ढुङ्गा खस्यो, त्यसको पुलिस रिपोर्ट पाउँछ कि
हजुर, त्यसको रिपोर्ट हामीले सिभिल पुलिसमा मार्फत जान्छ बस
सिभिल पुलिसमा?
त्यो पाइन्छ पाइन्छ।
पाइन्छ। जस्तो हजुरको गाडीमा आगो लाग्यो, हाम्रो काम भनेको ट्राफिकको हिसाबले दुर्घटना भयो कि भएन भन्ने कुरा हामी एनालाइसिस गर्छौँ। दुईवटा गाडी ठोकियो अथवा गाडी ड्राइभ गरेको बेलामा ओभर टर्न भयो अथवा त्यो अनकन्ट्रोल भयो भने चाहिँ त्यस्तो अवस्थामा ट्राफिक दिनुभयो, भवितव्य भएर ढुङ्गा खस्यो, रुखले च्याप्यो भनेपछि त्यस्तो अवस्थामा पुलिस गएरै मुचुल्का बनाएर त्यसपछि इन्सुरेन्सको सपोर्ट गर्छ। अरू प्रश्न सरहरू?
सर, जस्तो तपाईँले एउटा जिज्ञासा राख्नु, तर त्यसको उत्तर चाहिँ लिनु भएन। जस्तो तपाईँले तिमी गाडी बिचमा गएर बिग्रियो, तपाईँलाई पुलिस
कहीँ गाडीको बिच बाटोमा बिग्रियो भने।
हो, म हजुरलाई
रिपोर्ट गराइआउँछ भन्नुभएको थियो तपाईँले, होइन? त्यसमा चाहिँ के हुन्छ भने हामी इन्सुरेन्स गर्ने भने चाहिँ दुर्घटना बिमाको इन्सुरेन्स हो। कुनै पनि गाडी चल्दै गयो, बिचमा आएर रोक्यो भने त्यो चाहिँ म्यानुफ्याक्चरिङ इन्सुरेन्स भयो, त्यो चाहिँ कम्पनीले गर्नुपर्ने हुन्छ।
बस।
कम्पनीले दिएको वारेन्टी जति हुन्छ त्यो बेलामा कभर हुने भयो, त्यसपछि बिग्रियो भनेदेखि त्यो आफैले बनाउनु पर्ने हुन्छ। तर अहिले इन्सुरेन्स कम्पनीमा एउटा अहिले सरले विमल सरले भन्नुभयो यहाँ एडन कभर भनेर जुन दिनुभएको थियो, एडन कभरमा चाहिँ जस्तो हामीले ब्याट्री प्रोटेक्सनको कुरा गऱ्यौँ, ब्याट्री प्रोटेक्सनको हामीले उहाँहरूले एक्स्ट्रा बेनिफिट दिनुभएको छ, ब्याट्री बिग्रिया हो भनेदेखि त्यो इन्सुरेन्सले कभर गर्ने हो। अन्यथा आफै चल्दै गयो बिग्रियो, अब आफै हेर्दै जाँदाखेरि कतिको के हुन्छ, गाडी कम्पनी भन्छ मेरो सिसा फुट्यो भन्नुहुन्छ, के अरू फुट्यो भन्दा आफै चल्यो फुट्यो भन्नुहुन्छ। अब त्यो भने म्यानुफ्याक्चरिङ डिफेक्ट हो, त्यो भने चाहिँ इन्सुरेन्सले कभर गर्दैन, त्यो दुर्घटनाको इन्सुरेन्स हो। हामीले इन्सुरेन्स गर्ने भनेको चाहिँ दुर्घटना, जुन दुर्घटना हुन्छ त्यसको मात्रै इन्सुरेन्स।
Thank you. र मेरो अनुरोध, हजुरहरूको कुनै ठाउँमा कुनै समस्या भयो अथवा दुर्घटना भयो भने इन्सुरेन्स पर्पजको लागि हजुरहरूले ट्राफिकलाई अथवा नजिकको पुलिसलाई खबर गरेकै हुनुपर्छ। त्यो ठाउँमा ट्राफिक या पुलिस गएकै हुनुपर्छ ताकि उसले त्यो टिपाओस्। त्यो टिपाएपछि मात्रै हामी त्यसलाई इन्टरटेन गर्छौँ। अदरवाइज नत्र 2 दिनपछि आउनुहुन्छ सरहरू, 5 दिनपछि आउनुहुन्छ, त्यो भयो भने हामीले धेरै कुराहरू त्यसलाई शङ्काको रूपमा हेर्छौँ। मैले अघि नै भने जुन शङ्का
सर यसैमा चाहिँ सर यसैमा म चाहिँ खासमा मैले योभन्दा अगाडि एउटा स्टोरी लेखेको थिएँ, खास म बिमा हेर्छु होइन। एउटा मध्यरातमा एउटा ठाउँमा त एकदम दुर्गम ठाउँमा कोही पनि भनौँ न एकदम सुनसान ठाउँमा चाहिँ एक्सिडेन्ट भएको रहेछ, एउटा केस रहेछ। त्यो केस मैले स्टोरी गर्ने बेलामा भेटेको थिएँ केस। अनि त्यसमा त त्यतिखेर त ट्राफिक पनि थिएन होइन सर। अनि अब देख्ने प्रत्यक्षदर्शी भनौँ न उहाँहरू कोही पनि हुनुहुन्थेन। अनि त्यो चाहिँ एकदम ठुलो दुर्घटना भएको थियो। त्यसमा चाहिँ मान्छे चाहिँ डेथ भएको थिएन भन्नुभएको थियो होइन। अनि त्यसमा चाहिँ पछि क्लेमको प्रोसेस गर्ने बेलामा ठ्याक्कै हजुरले भन्नुभएको जस्तै जस्तो ट्राफिकबाट इस्यु आएको थियो त्यहाँ, किनभने त प्रत्यक्षदर्शी कोही पनि पुग्नु भएको थिएन। हजुरहरूले भन्नुभएको जस्तै अब सूचना दिनुपर्ने हुन्छ फोनबाट भए पनि, अब एनी how तपाईँहरूले सूचना दिनुपर्ने हो। त्यो केसमा चाहिँ एकदमै प्रब्लम देखियो भन्नुभएको थियो। त्यसमा त अब कोही पनि नभएपछि त प्रब्लम भएन, त्यसको पनि त सोल्युसन होला नि भन्नु मन लागेको थियो मैले चाहिँ।
त्यसमा अब के छ भने हजुरको मैले उपत्यकाको कुरा गरेँ, आउट अफ भ्यालीको हकमा अहिले 100मा जहाँबाट पनि फोन लाग्छ।
हजुर हजुर,
100मा जस्तो भनौँ न, सपोज इक्जाम्पल गोर्खा जिल्लामा, गोर्खा जिल्लाको सबभन्दा बिकट भनेको गाडी जाने भनेको चुन्नुमुनी गाउँपालिकाको वार्ड नम्बर त्यो फिल्म पर्छ, 2-3 वडा पर्छ, फिल्म भन्छ, सिद्धिवास भन्छ, त्यहाँसम्म गाडी जान्छ। इनकेस त्यहाँबाट 100मा फोन आयो भने त्यो सिद्धिवासको नजिकै कमसेकम त्यहाँको वरिपरिको पुलिस त हुन्छ हुन्छ त्यहाँ पुलिसहरू।
त्यो त हुन्छ सर, तर त्यो केसमा त हुन्छ नि अब त्यति एक्सिडेन्ट भएको छ तर त्यतिखेर नै फोन गर्छु भन्ने अब दिमागमा पनि नआएको हुनसक्छ होइन।
त्यो बेलामा बिमा कम्पनी नआए पनि कमसेकम पुलिसको जानकारीमा आयो भने, जस्तो अब तपाईँको त्यहाँ दुर्घटना भयो, मानवीय क्षति भयो भने त पुलिस त एनी how जानै पर्छ त्यहाँ, रेस्क्यु गर्नुपर्ने अवस्था हुन्छ।
हजुर हजुर।
100मा नि जहाँबाट पनि फोन लाग्छ, जहाँबाट पनि, ओलाङचुक होला, खोटाङको साकेला।
जहाँ पनि लाग्छ, जहाँबाट पनि लाग्छ, लाग्छ लाग्छ। 100मा नेपालभरि फोन 100मा र 103मा लाग्दैन बरु, 100मा जहाँबाट पनि त्यहाँको पुलिस प्रहरीलाई लाग्छ।
म्यामको नाम र परिचय मिडियाको।
सर म बबिता तामाङ विकास न्युज।
विकास
बबिता तामाङ। हजुर।
त्यो जस्तो म्यामले भने जस्तो कहिलेकाहीँ त्यो विवाद भयो भने
होइन त्यो आएको थियो सर, मैले स्टोरी गर्ने बेलामा दुई तिनवटा घटनाहरू आएको थियो, मैले के लागेको थियो त्यो आएको भएर चाहिँ एकदमै ट्राफिकबाट पनि प्रब्लम भयो। अर्को क्लेम दिनबाट बिमा कम्पनीले पनि त्यो प्रब्लम इस्यु गर्यो, तर जब कि क्लेम चाहिँ पाउनु पर्ने थियो क्या उहाँले चाहिँ भएको भए।
जस्तो उपत्यकाको हक पछि पाउनुभयो,
पछि पछि सायद त्यो पछि मैले फलोअप गरेँ।
त्यसमा जस्तो अहिलेको जमानामा भिडियो पनि हुन्छ, भिडियो बनाउने अथवा त्यहाँको लोकल मान्छेलाई पनि यसो राख्ने, पुलिस नआउनेसम्म
तर फेरि त्यो केस चाहिँ अहिलेको केस होइन सर, अलिकति अगाडिको केस उहाँले भन्नुभएको थियो, तर अहिलेको भएको भए त त्यस्तो प्रब्लम हुन्थेन होला सायद।
अगाडि। उपत्यकाको हकमा त ट्राफिक प्रहरीले मैले दुईवटा जुन अप्सन भने, एउटा मृत्यु भएको केसमा र अङ्गभङ्ग भएको केसमा सिभिल पुलिसतिर केस लडिहाल्छ, उता फौजदारी अन्तर्गत जान्छ। तर अन्यको सामान्य घाइते र भौतिक क्षति भएको हकमा त ट्राफिकबाट मात्रै हुन्छ।
अरू केही प्रश्न छ हाम्रो डीएसपी साहबलाई?
सर, एउटा लेनमा जस्तो म गइरहेको छु होइन, मेरो गाडी अचानक आफै चाहिँ अर्को लेनमा गइहाल्यो, तर त्यो गाडीमा उता आउँदाखेरि ठोक्यो, त्यसको जिम्मेवारी मै नै हुन्छु होइन, त्यो कानुनी
यो आफै गयो भन्ने पाएन हजुर।
होइन। घटना के भयो, मेरो वाइफले स्कुटी चलाउँदै थियो आफ्नो लेनमा, उसलाई के भयो लड्यो, तर लड्दाखेरि उसको स्कुटी चाहिँ अर्को लाइनमा गयो, उताबाट जुन अर्को आउँदै थियो अरू गाडी लिएर उहाँले आएर स्पिड लड्नु, त्यो
एउटा गाडी गएको थियो, हजुरको म्यामको स्कुटीलाई उसले हानेपछि स्कुटी म्याम ए
होइन आफै लड्यो, उसलाई निद्रा लाग्यो होला, उहाँलाई के भयो त्यो लड्नु, लडेर चाहिँ अर्को लेनमा गाडी गयो, त्यो स्कुटी अर्को जुन आइरहेको थियो अर्को स्पिड थियो, कन्ट्रोल हुन सकेन, त्यो स्पिडमा ठोक्यो, त्यो स्पिड ठोक्नको कारणले उहाँ चाहिँ घाइते हुनुभयो, धेरै घाइते हुनुभयो। उहाँको सबै कुरा हामी मेरो उहाँ बचाउने हाम्रो इन्सुरेन्स, नेसनल इन्सुरेन्स नै हुनुहुन्छ, उहाँसँग थियो मेरो फुल इन्सुरेन्स नै हुन्छ हजुरको, उहाँले बचाएको। तर त्यसको चाहिँ जम्मै जिम्मेवारी हामीलाई माथि आयो कि हजुरको गाडीमा मेरो ठोकेँ, तर लाइन त उहाँको लाइनमै गएको हो, तर गल्ती त थिएन, कसरी गयो त्यो।
त्यो बेलाको अवस्था अब जस्तो त्यो बेला भनेको कहिलेकाहीँ एक्सेप्सनल केस हुन्छ, कहिलेकाहीँ मान्छेलाई त्यो बेला हार्ट एट्याक भयो अरे, होइन, कहिलेकाहीँ मान्छेको दृष्टिभ्रम बन्द हो, त्यो भनेको त भवितव्य भइहाल्यो।
अचानक बन्द हुन्छ।
त्यसलाई त्यो भवितव्यलाई प्रुभ गर्न सक्नु पर्यो, प्रुभ गर्न सकेपछि म्यामको गल्ती भएन, यो केस प्रुभ गर्न सकेन भने
त्यही त उहाँले कसै पनि छोएको थिएन, आफै त्यो गाडी चाहिँ स्कुटी चाहिँ अब लड्नु लडेर स्कुटी चाहिँ उता गइहाल्यो।
सवारी साधन आफ्नो बाटोमा गइसकेपछि आफ्नो ग्रिपमा हुनुपर्छ, आफ्नो ग्रिपमा हुने कन्फिडेन्स पनि हुनु पऱ्यो, आफ्नो ग्रिपमा हुने गाडीको अवस्था पनि हुनु पऱ्यो। खास त्यो भन्छ ड्राइभिङ
धेरै धेरै कुराहरू सिसी क्यामेरा पनि क्या कैद भएको हुन्छ।
हुन्छ, सिसी क्यामेरा हुन्छ।
त्यो टाइममा त सर यस्तो भयो त लास्ट टाइम संजोग मेरो इन्सुरेन्स थियो, त्यो इन्सुरेन्सले गर्दा चाहिँ धेरै प्रब्लम सल्भ भयो, न त धेरै टाइम गाह्रो भयो त्यो टाइममा त।
मेरो एउटा अनुभव अस्ति मात्रै यो 3 दिन अगाडि मात्रै त्यो यो नखु जाने बेलामा यतापट्टिबाट एउटा खरबुजाको चाहिँ त्यो लोड गरेर आइरहेको रहेछ, ठुल्ठुलो खरबुजा। अचानक दुईवटा खरबुजा त्यो माथिबाट झऱ्यो, एउटा स्कुटरलाई त्यो खरबुजाको ठ्याक्कै अगाडि रोडैमा आयो।
झऱ्यो, त्यो भनेको लापरवाही खरबुजा, किनभने उसले राम्रोसँग प्याकेज गरेन,
हेर्नुहोस् है, भन्ने त्यो के भयो भने त्यो खरबुजा भएको भएर त्यो लाग्दाखेरि त्यो चक्काले फुट्यो खरबुजा, अलिकति त्यो ड्रप भएर पनि क्र्याक भयो होला, त्यसपछि फुट्यो। त्यो फुट्दाखेरि त्यो स्कुटरवाला यति ढलमलायो, तर त्यो एकदम कन्ट्रोल गर्यो।
कन्ट्रोल गर्यो।
अब त्यो गाडी त कहाँ पुग्यो कहाँ पुग्यो, अब त्यसलाई उसलाई थाहा नै छैन खरबुजा झऱ्यो भन्ने कुरो। अब यस्तो चाहिँ चिजहरू चाहिँ सिसी क्यामेरा भएको भए त्यसलाई कारवाही गर्न सकिन्थ्यो कि। अब त्यो रोडमा सायद सिसी क्यामेरा नहोला, नपुग्यो टाइम।
पाकेको थियो सर खरबुजा?
एउटा होइन, दुईवटा।
मान्छे मार्ने सोचाइ थियो। जस्तो हजुरले सुन्नुभयो होला, 2 वर्ष अगाडि धादिङको सल्यान टारमा एउटा डोजरले बाटो खन्दै थियो, त्यो बाटो खन्ने क्रममा एकजना महिला घाइते हुनुभयो। अनि उसले हेऱ्यो दाहिने बायाँ हेऱ्यो, कोही देखेन, उसले त्यही डोजरले थिचेर मारिदियो। That is the crime. त्यो भनेको उसको इन्टेन्सन पनि भयो, एक्सन पनि भयो। तर बाटोमा हिँड्दै थियो, एक्कासी कुनै चिजहरू आइदियो भनेपछि त्यो भनेको उसको इन्टेन्सन थिएन, तैपनि ऊ मृत्यु भयो भनेपछि भवितव्य हो, त्यो हिसाबले ट्रिट हुन्छ।
थिएन।
त्यही अनुसारले कानुन लागु हुन्छ।
त्यो अनुसार
त्यो त हामी पनि ठिकै छ, इन्सुरेन्स गरिहाल्यो भइहाल्यो नि, ठिकै भयो।
होइन, दुर्घटना त जहाँ पनि, दुर्घटना जहाँ पनि हुन्छ।
त्यही नै भयो।
दुर्घटना
उहाँले के त्यो लाइसेन्स पनि थिएन, उहाँले थर्ड पार्टीसँग पनि केही थिएन।
हाम्रो त अब नेपालको हकमा अब पहाडतिर धेरै मास क्याजुअल्टी हुन्छ, तर उपत्यकाको हकमा त धेरै कम हुन्छ।
सुन्नु सर, यो इन्सुरेन्स गर्ने ट्रेन्ड चाहिँ नि बढ्दो छ कि उस्तै उस्तै छ कि के छ?
अहिले पहिलेको भन्दा इन्सुरेन्स छ भन्ने अहिले धेरै आउनु भएको छ, धेरै आउनु भएको छ। अनि कुनै कुनैको अहिले रिन्यू कहिलेकाहीँ भएको हुन्छ, उहाँहरूलाई हामीले रिन्यू पनि गर्नुहोस् भन्छौँ, उहाँहरूलाई सजेस्ट पनि गर्छौँ, तर पहिलेको भन्दा यो ट्रेन्ड भएको छ।
मेरो प्रश्न चाहिँ सकियो। अब यो गीत त अलिक साइलेन्ट।